जय मसीह हजुरहरू सबैजनालाई। आज हामी यूहन्नाको टिप्पणी 3 अध्यायबाट हेर्नेछौँ। यूहन्ना 3:1-21। प्रभु येशूले निकोदेमसलाई नयाँ जन्मको विषयमा शिक्षा दिनुभएको। यूहन्ना 2:23-25 पदको खण्डमा जे कुरा धेरै मानिसहरूको विषयमा जे सत्य भएको थियो त्यस कुरामा तिनीहरूको तुलनामा निकोदेमस चाहिँ कति भिन्न र विशिष्ट थिए। यरूशलेममा बसेका यहुदीहरूमध्ये धेरैले प्रभु येशूमाथि विश्वास गर्छ भन्ने स्वीकार गरे, तर तिनीहरूको विश्वास साँचो विश्वास होइन भन्ने कुरा प्रभु येशूले जान्नुभएको थियो। निकोदेमस त्यसमा भिन्न थिए। प्रभु येशूले तिनमा सत्यता जान्ने उत्कृष्ट इच्छा देख्नुभयो। अनि यूहन्ना 3:1 पद तरबाट सुरु हुनुपर्ने थियो, तर फरिसीहरूमा निकोदेमस नाम भएका एकजना मानिस थिए जो यहुदीहरूका शासक थिए। निकोदेमस चाहिँ आफ्ना मानिसहरूको बीचमा धर्म शिक्षकको रूपमा चिनिन्थे। हुन सक्छ प्रभु कहाँ आएर तिनले उहाँबाट यस उद्देश्यले केही सिक्न चाहे कि प्रभुबाट सिकेपछि गएर तिनले यहुदीहरूलाई त्यो सिकेको कुरा सिकाउन खोजे होलान्। 2. निकोदेमस राति येशू कहाँ आए। तिनी किन राति आए? पवित्र शास्त्र बाइबलले त्यो भन्दैन, तर कसैले मलाई येशू कहाँ गएको देख्छ कि भन्ने डरले तिनले यसो गरेको हुनुपर्छ, किनभने अधिक यहुदीहरूले प्रभु येशूलाई ग्रहण गरेका थिएनन्। जे होस् तिनी येशू कहाँ आए। पहिले निकोदेमसले येशूलाई परमेश्वरबाट पठाइनु भएको शिक्षकको रूपमा स्वीकार गरे, किनकि परमेश्वरको सहायता बिना कसैले पनि प्रभु येशूले गर्नुभएका अचम्मका कामहरू गर्न सक्दैनथ्यो। तर यति विधान भएका निकोदेमसले आफ्नो ज्ञानले प्रभु येशूमा देहधारी हुनुभएको परमेश्वरलाई देख्न सकेनन्। आज धेरै मानिसहरू तिनी जस्ता छन्। तिनीहरूले प्रभु येशूलाई महात्मा, महापुरुष, अद्भुत स्वामी, धर्म शिक्षक र अद्वितीय आदर्श चरित्रको रूपमा मानिलिन्छन्। तर यसो भन्नमा निकै मसला नपुगेको देखिन्छ, किनभने प्रभु येशू परमेश्वर हुनुहुन्छ। 3. सुरुमा निकोदेमसले हालैमा भनेको कुरा र प्रभु येशूले जवाब दिनुभएको कुराको बीचमा प्रसङ्गले मेल नखाएको लाग्ला, किनभने हाम्रा प्रभुले यसो भन्नुभयो, निकोदेमस, तपाई केही शिक्षा पाउन म कहाँ आउनुभएको हो? जब तपाईको खाँचो अर्को छ, किनकि तपाई नयाँ गरी जन्मनुपर्छ। नयाँ जन्मबाट तपाईले सुरु गर्नुपर्छ। माथिबाट तपाईको जन्म हुनुपर्छ। नयाँ जन्म बिना परमेश्वरको राज्य देख्नु असम्भव छ। प्रभु येशूले आफ्ना यी अर्थपूर्ण शब्दहरूको सामु साँचो साँचो म तिमीलाई भन्दछु, अक्षस आमेन आमेन भन्ने वाक्य हाल्नुभयो। अब प्रभु येशूले कुनै धेरै महत्त्वपूर्ण कुरा भन्न लाग्नु भएको छ भन्ने सचेतता र बोध हामीलाई यी गम्भीर शब्दहरूबाट दिएको छ। निकोदेमस मसीहको बाटो हेरिरहेका एक यहुदी थिए। ती मसीहले इजरायली जातिलाई रोमको दासत्वबाट छुटकारा दिनेछन् भन्ने आशा तिनले बोकेका थिए, किनकि त्यस बेला सारा संसार रोमी साम्राज्यको अधीनस्थ थियो। इजरायलीहरू पनि रोमी सरकार र त्यसको नियम कानुन अनुसार चल्नु परेको थियो। निकोदेमस त्यस सुनौलो युगको बाटो हेरिरहेका थिए जब मसीहले यस पृथ्वीमा आफ्नो राज्य स्थापित गर्नुहुनेछ। त्यस बेला यहुदी जाति संसारका सबै जातिहरूमा सर्वोच्च जाति हुनेछ। त्यस बेला यहुदीहरूका सबै शत्रुहरू नाश हुनेछन्। तर अब प्रभु येशूले निकोदेमसलाई के भन्नुपर्छ भन्ने परमेश्वरको राज्यभित्र पस्नलाई मानिसले पहिले नयाँ जन्म लिनुपर्छ। प्रथम जन्म शरीरको जन्म हो। शरीरमा जिउनलाई शरीरमा जन्मनु पर्छ। ठिक त्यस्तै आत्मिक जीवन पाउनलाई दोस्रो जन्मको खाँचो पर्छ। नयाँ गरी जन्मनुलाई माथिबाट जन्मनु पनि भनिन्छ। अर्को शब्दमा भन्ने हो भने ख्रीष्टको राज्यभित्र तिनीहरूले मात्र पस्न पाउनेछन् जसको जीवन परिवर्तन भएको छ। उहाँको राज्य धार्मिकतामाथि स्थापित गरिएको राज्य हो।
यसर्थ उहाँको राज्यको प्रजा चाहिँ एउटा धार्मिक प्रजा हुनुपर्छ। आफ्ना पापहरूमा जिउन चाहने र आफ्ना पापहरूमा लागि पर्नेहरूमाथि उहाँ राज्य गर्न चाहनुहुन्न। 4। यस ठाउँमा हामी फेरि पनि के देख्छौँ भने प्रभु येशूका शब्दहरूको अर्थ मानिसहरूले झट्टै बुझ्दैनन्। निकोदेमसले प्रभुका शब्दहरूमा आत्मिक अर्थ देख्न सकेनन्, तर तिनलाई जस्ताका त्यस्तै तिनका शब्दित अर्थमा लिए। पुरा बढेको प्रौढ कसरी फेरि पनि जन्म लिन सक्छ भन्ने कुरा तिनका निम्ति बुझ्न असम्भव थियो। तिनको विचारमा शरीरको दृष्टिकोण र हिसाबले दोस्रो पल्ट आफ्नी आमाको गर्भमा पसेर जन्मनु अनौठो मात्र होइन, असम्भव नै देखिन्थ्यो। निकोदेमस शारीरिक मानिस हुन् अनि शारीरिक मानिसले परमेश्वरको आत्माका कुराहरू ग्रहण गर्दैन, किनभने ती कुराहरू उसका निम्ति मूर्खता हुन्। न त उसले ती कुराहरू जान्न सक्छ, किनकि ती कुराहरू आत्मिक रीतिले जाँचिन्छन्। पहिलो कोरिन्थी 2:14। 5। प्रभु येशू नयाँ जन्मको कुरा बुझाउँदै जानु हुँदा निकोदेमसलाई अझ के भन्नुहुन्छ भने परमेश्वरको राज्यमा प्रवेश पाउनलाई तिनी पानी र आत्माबाट नयाँ गरी जन्मनु पर्छ। यो चाहिँ परमेश्वरको राज्यमा प्रवेश पाउने एक मात्र तरिका हो। पानी र आत्माबाट जन्मनु भनेको के हो? यसद्वारा प्रभु येशूले के भन्न खोज्नु भएको हो? धेरैजना पानीको अर्थ वास्तविक पानी हुनुपर्छ भन्ने गर्छन् र यसको अर्थ पानीको बप्तिस्मामा जोड्छन्। तिनीहरूको विचारमा प्रभु येशूले मुक्ति पाउनलाई पानीको बप्तिस्मा लिनुपर्छ भनेर भन्नुभएको हो अरे। तर यस प्रकारको अर्थ र यस प्रकारको शिक्षाले पवित्र धर्मशास्त्र बाइबलसँग मेल खाँदैन। परमेश्वरको वचनमा जहीँ तहीँ हामीले मुक्ति प्रभु येशूमाथि राखिएको विश्वासको फल हो भनी पढ्छौँ। पानीको बप्तिस्मा तिनीहरूका निम्ति हो जसले विश्वास गरेर मुक्ति पाइसकेका छन्। बप्तिस्मा मुक्ति पाउने माध्यम नै होइन। कतिको सुझाव अनुसार यस पदमा कुरा गरिएको पानी परमेश्वरको वचन हुनुपर्छ। एफिसी 5:25-26 पदको खण्डमा परमेश्वरको वचनलाई स्नानको पानी भनिएको छ। पहिलो पत्रुस 1:23 र याकूब 1:18 पद अनुसार नयाँ जन्म चाहिँ परमेश्वरको वचनद्वारा भएको हो। यसकारण यस पदमा पानीको अर्थ परमेश्वरको वचन हो भन्न ठिक होला, किनभने परमेश्वरको पवित्र शास्त्र बाइबल बिना कसैले मुक्ति पाउँदैन। पहिले पापी मानिसले परमेश्वरको वचनमा भएको सुसमाचारको सन्देश आत्मसात गरेको हुनुपर्छ, नत्र उसले नयाँ जन्म पाउन सक्दैन। तर यहाँ यस पदमा त्यस पानीले पवित्र आत्मालाई संकेत गरेको हुन सक्छ। यूहन्ना 7:38-39 पदको खण्डमा प्रभु येशूले जिउँदो पानीका नदीहरूको कुरा गर्नुभएको छ अनि त्यस खण्डमा स्पष्ट बताइएको छ कि पवित्र आत्मा त्यो पानी हुनुहुन्छ। यूहन्ना 7 अध्यायमा पवित्र आत्मा चाहिँ पानीको अर्थ हुनु भएपछि यहाँ यूहन्ना 3 अध्यायमा पानीको अर्थ त्यही पवित्र आत्मा किन नहुने? तर यस प्रकारको अर्थ हामीले अपनाउँछौँ भने अर्को समस्या देखा पर्छ, किनभने प्रभु येशूले भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यभित्र पस्न सक्दैन। यस पदमा पानीको अर्थ पवित्र आत्मा हुनु हो भने त आत्माको अर्थ के हुने? यी दुईवटा शब्दहरूमा आत्मा भन्ने एउटै अर्थ लगाउन कसरी? तर यहाँ यस ठाउँमा पानी र आत्माको बीचको संयोजक र भन्ने शब्दको अनुवाद अर्थात् पनि हुन सक्छ। यसो गरेर यस पदको अनुवाद यस प्रकारको छ, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस पानी अर्थात् आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यभित्र पस्न सक्दैन। हाम्रो विश्वास अनुसार यस पदको सठिक अर्थ यही हो। शरीरमा जन्मेर मात्र पुग्दैन, तर परमेश्वरको राज्यभित्र प्रवेश पाउनलाई एउटा आत्मिक जन्म चाहिन्छ। अनि जब कोही मानिस प्रभु येशूमाथि विश्वास गर्छ, तब परमेश्वरको पवित्र आत्मा उसभित्र त्यो आत्मिक जन्म पैदा गर्नुहुन्छ। यस प्रकारको अर्थ यूहन्ना 3:6 र 8 पदले पुष्टि गर्छन्, जहाँ दुईपल्ट आत्माबाट जन्मिएको व्याख्या पढ्न पाउँछौँ। 6। उदाहरणका निम्ति मानिलियौँ, निकोदेमस कुनै न कुनै तरिकाले दोस्रो पल्ट आफ्नी आमाको गर्भमा पस्न सकेका भए र दोस्रो पल्ट जन्मेका भए, यसो गरेर पनि तिनी भित्र भएको त्यस पापी स्वभावमा कुनै सुधार आउने थिएन। शरीरबाट जन्मेको चाहिँ शरीर हो भन्ने व्याख्याको अर्थ यस प्रकारको छ। मानिसका बुबा आमाले आफू जस्तै भएका छोराछोरीहरूलाई मात्र जन्माउँछन्, जसमा त्यो पापी स्वभावै छ र त्यस पापी स्वभावले गर्दा तिनीहरूले आफूलाई बचाउन सक्दैनन्। यस विषयमा तिनीहरू असहाय छन्। आफ्नो शक्तिले मुक्ति पाउने जुनसुकै प्रयास निराशामा परिणत हुनेछ। तर आत्माबाट जन्मेको चाहिँ आत्मा हो। जुन बेला कोही मानिस प्रभु येशूमाथि विश्वास गर्छ, त्यस बेला त्यस मानिसको जीवनमा त्यो आत्मिक जन्म भइहाल्नेछ। पवित्र आत्माको शक्तिद्वारा नयाँ जन्म पाएको मानिस एउटा नयाँ स्वभाव प्राप्त गर्छ। अब ऊ परमेश्वरको राज्यको योग्य बनेको छ। 7। नयाँ जन्मको विषयमा प्रभु येशूले दिनुभएको शिक्षामा अचम्म किन मान्ने? जुनसुकै मानिसले पनि नयाँ गरी जन्मनु पर्छ भन्ने कुरा निकोदेमसले बुझ्नु परेको थियो अनि हामीले पनि यो कुरा बुझ्नुपर्छ। मानिसको हालत कस्तो छ? पापमा गिरेर मानिस पतित भएको छ। मानिसको पापी स्वभाव सुधार गर्नुदेखि बाहिरको हो। तब के चाहिँ गरेर त्यसको इलाज हुन्छ होला? मानिसको उपचार नयाँ जन्ममै छ। परमेश्वरको राज्यको भागीदार हुनु हो भने हामी शुद्ध, पवित्र र आत्मिक हुनुपर्छ। 8। प्रभु येशूले आफ्नो आदत अनुसार आत्मिक कुराको वास्तविकता बुझाउँदाखेरि प्रकृतिमा भएको कुरा प्रयोग गर्नुभयो। उहाँले निकोदेमसलाई हावा जहाँ चाहन्छ त्यतै बहन्छ भन्ने कुरा याद दिलाउनुभयो। मानिसले हावाको आवाज त सुन्छ, तर त्यो कहाँबाट आउँछ र कहाँ जान्छ सो जान्दैन। नयाँ जन्म पनि यस प्रकारको हुन्छ। पहिले त्यो नयाँ जन्म परमेश्वरको इच्छा अनुसारको काम हो, जसमाथि मानिसको कुनै नियन्त्रण गर्ने शक्ति छैन। त्यो कुरा मानिसको वशमा छैन। दोस्रो नयाँ जन्म देखिँदैन। कसैको जीवनमा नयाँ जन्म भइरहेको बेलामा बाहिरबाट केही देखिँदैन, तर जसको जीवनमा नयाँ जन्म भइसकेको हुन्छ पछि उसको जीवनबाट त्यसका नतिजाहरू देखिन्छन्। मुक्ति पाएको मानिसको जीवनमा एउटा आत्मिक परिवर्तन आउँछ। जुन दुष्ट कुराहरू उसले माया गर्यो ती कुराहरू ऊ अब घृणा गर्छ। मुक्ति पाउन अगाडि उसले परमेश्वरका कुराहरू तुच्छ ठान्थ्यो भने अहिले चाहिँ ऊ ती कुराहरू खुबै मन पराउँछ। तेस्रो हावाको विषयमा सबै कुराहरू जान्न असम्भव छ। ठिक त्यस्तै नयाँ जन्म परमेश्वरको आत्माको अचम्मको काम हो, जसको विषयमा कुनै मानिसले पनि सबै कुराहरू जान्न सक्दैन। अन्तमा हावाको गतिविधिको विषयमा अघिबाट केही भन्न सकिँदैन अनि नयाँ जन्मको विषयमा पनि त्यस्तै हुन्छ। त्यो जन्म कहिले र कहाँ हुन्छ सो भन्न सकिँदैन। 9। निकोदेमसबाट छर्लङ्ग बुझिन्छ, एउटा शारीरिक मानिसको दिमागमा आत्मिक कुराहरू पस्दैनन्। अझ पनि तिनी नयाँ जन्म एउटा प्राकृतिक कुरा वा एउटा शारीरिक घटना हुनुपर्छ भन्ने कुरामा अल्झिरहेका थिए।
अझ पनि तिनले त्यो नयाँ जन्म एउटा आत्मिक कुरा हो भन्ने ठाउँमा आइपुग्न सकेनन्। यसकारण तिनले येशूलाई सोधे, यी कुराहरू कसरी हुन सक्छन्? 10। प्रभु येशूको उत्तर अनुसार निकोदेमस इजरायलका शिक्षक भएको हुनाले तिनले यी कुराहरू अघिबाट बुझेको हुनुपर्यो। पवित्र शास्त्रको पुरानो नियममा मसीह र उहाँको राज्यको विषयमा सफासँग शिक्षा दिएको थियो। मसीह यस संसारमा फर्केर आउनुहुनेछ र आफ्नो राज्य स्थापित गर्नुहुनेछ। त्यस बेला उहाँ पहिले आफ्ना शत्रुहरूको न्याय गर्नुहुनेछ र सबै ठेस ठक्करका कारणहरू नष्ट पार्नुहुनेछ। यसर्थ मसीहको राज्यमा तिनीहरूले मात्र प्रवेश पाउनेछन् जसले आफ्ना पापहरू मानिलिएका र छोडिदिएका छन्। 11। त्यसपछि प्रभु येशूले यतापट्टि आफ्नो अचुक र अकाट्य शिक्षा र उतापट्टि त्यस शिक्षाप्रति मानिसको अविश्वासमा जोड दिनुभयो। अनादिकालदेखि उहाँले त्यस शिक्षाको विश्वासयोग्यता जान्नुभएको थियो, किनभने उहाँले जे कुरा निश्चित रूपले जान्नुभएको थियो र जे कुरा आफ्नै आँखाले देख्नुभएको थियो त्यो कुरा मात्र सिकाउनुहुन्थ्यो। तर निकोदेमस लगायत तिनको पुस्ताका प्राय सबै यहुदीहरूले उहाँको गवाही विश्वास गरेनन्, ग्रहण गरेनन्। 12। यस पदमा प्रभु येशूले भन्नुभएका पृथ्वीका कुराहरू के के हुन् त? ती कुराहरू उहाँको पृथ्वीको राज्यसँग सम्बन्धित थिए। धर्मशास्त्रको पुरानो नियमको अध्ययन गर्ने विधान भएका नाताले 12। यस पदमा प्रभु येशूले भन्नुभएका पृथ्वीका कुराहरू के के हुन् त? ती कुराहरू उहाँको पृथ्वीको राज्यसँग सम्बन्धित थिए। धर्मशास्त्रको पुरानो नियमको अध्ययन गर्ने विधान भएका नाताले निकोदेमसलाई थाहा थियो कि एक दिन मसीह आउनुहुनेछ र आफ्नो राज्य यस संसारमा स्थापित गर्नुहुनेछ। त्यो राज्य एउटा वास्तविक राज्य हुनेछ जसको राजधानी यरूशलेम हुनेछ। तर निकोदेमसले नबुझेको कुरा के थियो भने तिनले परमेश्वरको राज्यभित्र प्रवेश गर्नलाई नयाँ जन्म पाएका हुनुपर्छ। अनि प्रभु येशूले भन्नुभएका स्वर्गका कुराहरू के के हुन् त? अब पढिने खण्डमा प्रभुले त्यस सत्यताका बुँदाहरूको ज्ञान दिन लाग्नु भएको छ। अब त्यो अचम्मको तरिका बुझाइन्छ जसद्वारा नयाँ जन्म प्राप्त गरिन्छ। 13। स्वर्गका कुराहरूको सम्बन्धमा बोल्न सक्नुहुने एक मात्र योग्य व्यक्ति हुनुहुन्छ, किनभने उहाँ मात्र स्वर्गमा हुनुहुन्छ। प्रभु येशूलाई परमेश्वरबाट पठाइनु भएको गुरु ठान्न पुग्दैन, तर उहाँ अनादिकालदेखि परमेश्वर पितासँग जिउनु भएको एक मात्र पुत्र हुनुहुन्छ। उहाँ स्वर्गबाट ओर्लेर यस संसारमा आउनुभयो। स्वर्गमा कोही मानिस पनि उक्ली गएको छैन भनेको मतलब हनोक र एलिया जस्ता पुरानो नियमका पवित्र जनहरू स्वर्ग गएनन् भन्ने होइन, तर उनीहरू स्वर्ग लगिए जब प्रभु येशू आफ्नो शक्तिले उक्लेर स्वर्ग जानुभयो। यस वाक्यको अर्को अर्थ यस प्रकारको छ, उहाँले जस्तै अरू कुनै मानिसले लगातार परमेश्वरको उपस्थितिमा जान र रहन सक्ने प्रवेश पाएनन्। उहाँ स्वर्गबाट ओर्लेर यस संसारमा आउनुभएको हुनाले उहाँ परमेश्वरको वासस्थान स्वर्गमा किन जान नसक्ने? अरू कसैका निम्ति होइन, तर उहाँका निम्ति त्यो बाटो सधैँ खुला रहेको थियो। प्रभु येशू यस पृथ्वीमाथि उभिनु भएको र निकोदेमससँग कुरा गरिरहनु भएको बेलामा पनि स्वर्गमा हुनुहुन्थ्यो। वचनले यस्तो भन्दछ, यो कसरी सम्भव थियो? प्रभु येशू परमेश्वर हुनुभएको कारणले उहाँ एकै समयमा सबै ठाउँहरूमा उपस्थित हुन सक्नुहुन्थ्यो। उहाँ सर्वव्यापी हुनुहुन्छ। बाइबलका केही आधुनिक अनुवादहरूले जो स्वर्गमा छन् भन्ने वाक्यांश हटाउँछन्, तर त्यस वाक्यले प्राय सबै मूल लिपिहरूमा चारैतिरबाट समर्थन पाएको छ। यसैले यो वाक्यांश धर्मशास्त्र बाइबलबाट हटाउनु हुँदैन, तर समावेश गर्नुपर्छ। 14। अब चाहिँ प्रभु येशूले निकोदेमसलाई स्वर्गीय ज्ञान दिन लाग्नु भएको थियो। नयाँ जन्म कसरी हुन्छ? पहिले मानिसहरूका पापहरू हटाउनु परेको थियो। यी पापहरूको दण्डरूपी दाम चुकाउनु परेको थियो। आफ्ना पापहरू लिएर मानिसहरू स्वर्ग जान सक्दै सक्दैनन्। इतिहासको कुरा हो। उजाड स्थानमा थुप्रै सर्पहरूले सबै इजरायलीहरूलाई डसेका थिए। त्यति बेला मोशाले परमेश्वरको आज्ञा अनुसार एउटा खाँबामा एउटा पित्तलको सर्प झुन्ड्याएर उचाले। गन्ती 21:4-9। ठिक त्यसरी नै मानिसका पुत्र पनि उचालिनु पर्छ। हामी इतिहास पल्टाऔँ र त्यस क्षणमा फर्कौँ जब मिश्र देशबाट छुटकारा पाएपछि इजरायलीहरूले कनान देशको यात्रा गर्दै थिए र उजाड स्थानमा आइपुगेका थिए। कनान देशको यात्रा लम्बिएको हुनाले तिनीहरू अधीर भए, तिनीहरू हताश भए, तिनीहरूले परमप्रभु परमेश्वरको विरोधमा गनगन गरे। परमप्रभुले तिनीहरूको बीचमा अति विषालु सर्पहरू पठाउनुभयो। धेरै मानिसहरू मरे। पश्चाताप गर्नेहरूले परमप्रभुलाई पुकारे। तब परमप्रभुले मोशालाई एउटा पित्तलले सर्प बनाउन र खाँबामा झुन्ड्याउनु भन्ने आदेश दिनुभयो। सर्पहरूले डसेका इजरायलीहरूमध्ये जसले त्यो पित्तलले सर्प हेरे तिनीहरू सबैजना अचम्म प्रकारले निको भए। प्रभु येशूले पुरानो नियमको त्यो घटना लिएर नयाँ जन्मको कुरा बुझाउँदै हुनुहुन्थ्यो। चाहे पुरुषहरू चाहे स्त्रीहरू सबै मानिसहरू पाप रूपी विषालु सर्पले डसिएका छन्। ईश्वरीय न्याय अनुसार तिनीहरू अनन्त मृत्यु दण्ड पाउनका योग्य ठहरिएका हुन्छन्। त्यो पित्तलको सर्प चाहिँ प्रभु येशूलाई संकेत गर्ने चिन्ह वा चित्रण थियो। पवित्र बाइबलमा पित्तल परमेश्वरको न्यायलाई संकेत गर्ने थोक हो। प्रभु येशू पाप रहित हुनुहुन्थ्यो, यसैले उहाँलाई दण्ड किन दिने? उहाँ कुनै दण्डको योग्य हुनुहुन्न थियो, तर उहाँले हाम्रो ठाउँ लिनुभयो। उहाँले हाम्रो सट्टामा हाम्रा निम्ति हामीले भोग्नुपर्ने सजाय भोग्नुभयो। अनि त्यस खाँबाको विषयमा के हो त? त्यसले गलगथाको क्रुसको अर्थ दर्शाउँछ। त्यस क्रुसमा प्रभु येशू उचालिनुभयो। अनि हाम्रो विषयमा चाहिँ जब हामी विश्वासको आँखाले क्रुसमा उचालिनु भएको येशूलाई हेर्छौँ तब हामी मुक्ति पाउँछौँ। 15। पाप भनेको के हो सो बारेमा केही पनि जान्दै नजान्नुहुने येशू हाम्रा निम्ति यस हेतुले पाप बन्नुभयो कि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऔँ। हरेक जसले प्रभु येशूमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ। अनन्त जीवन परमेश्वरको अनुग्रहको दान हो जो सित्तैमा दिइन्छ। 16। सम्पूर्ण पवित्र धर्मशास्त्र बाइबलमा प्राय सबैले जानेको सबैभन्दा प्रख्यात पद यही हो, किनभने यसमा सरल भाषामा र स्पष्ट ढङ्गमा सुसमाचार व्यक्त गरिएको छ। प्रभु येशूले निकोदेमसलाई नयाँ जन्मको विषयमा सिकाउन खोज्नु भएको सार यस पदले दिन्छ। यस पदमा हामी के पढ्छौँ त? परमेश्वरले यस संसारलाई प्रेम गर्नुहुन्छ। संसार भन्नाले सबै मानिसहरू बुझिन्छ। परमेश्वरले मानिसहरूका पापहरू मन पराउनुहुन्न नै। उहाँले यस संसारको दुष्ट शासन प्रशासनका प्रणालीमा प्रेम गर्ने कुनै कारण देख्नुहुन्न, तर उहाँको प्रेम मानिसहरूका निम्ति हो। उहाँ तिनीहरूमध्ये एकजनालाई नाश भएका चाहनुहुन्न। परमेश्वरको प्रेम कति ठूलो छ, उहाँको प्रेमको दान त्यो बताउँछ, किनकि उहाँले आफ्ना एकमात्र जन्माइनु भएका पुत्रलाई दिनुभयो। प्रभु येशूलाई छोडेर परमेश्वरको अरू यस्तो पुत्र नै छैन। परमेश्वरको अपार प्रेमको व्यक्त हामी कसरी गरौँ? विद्रोही मानिस जातिका पापीहरूका निम्ति आफ्ना अद्वितीय अनुपम पुत्रलाई दिनु। परमेश्वरलाई छोडेर कसले हामीलाई यस प्रकारको प्रगट प्रेमले प्रेम गर्ला? सबै मानिसहरू मुक्ति पाउँछन् भन्ने कुरा यस पदले भनेको होइन। ख्रीष्ट येशूले तपाईका निम्ति गर्नुभएको त्राणको काम तपाईले ग्रहण गर्नुपर्छ। त्यसपछि परमेश्वरले तपाईलाई अनन्त जीवन दिनुहुन्छ। यसकारण उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् भन्ने व्याख्या थपिएको छ, किनभने कोही पनि नाश हुनु आवश्यक छैन। सबै मानिसहरूका निम्ति मुक्तिको प्रबन्ध गरिएको छ। हरेक मानिसले प्रभु येशू ख्रीष्टलाई आफ्ना व्यक्तिगत प्रभु र मुक्तिदाताको रूपमा अपनाउनु पर्छ। जसले प्रभु येशूलाई यस प्रकारले ग्रहण गर्छन् तिनीहरूसँग अनन्त जीवन हुन्छ, किनकि अनन्त जीवन तत्कालै हात लागि गरिन्छ। यस सम्बन्धमा श्री एफ डब्लु पोरिहामले यसो भनेका छन्, अहो, परमेश्वरले संसारलाई प्रेम गर्नुभएको त्यो प्रगट प्रेम ख्रीष्टको मण्डलीले बुझेका भए तब त्यसले चैन पाउने थिएन। त्यसले त्यस बेलासम्म थकाइ मार्ने थिएन जबसम्म संसारका सबै राज्य ख्रीष्टका निम्ति जितेका हुँदैनन् र समुद्रका सबै टापुहरू उहाँका निम्ति हात पसारेका हुँदैनन्। 17। मानिसहरूले सम्झे जस्तो परमेश्वर ती क्रूर र निर्दयी निरङ्कुश शासक हुनुहुन्न, जसले मानिसहरूमाथि आफ्नो क्रोध कहिले खन्याउन पाऊँ भनेर त्यसको मौका पर्खिरहेका छन्। मानिसहरूप्रति परमेश्वरको हृदय दयाले भरिएको छ। उहाँले मानिसहरूका निम्ति मुक्तिको प्रबन्ध गर्नलाई अति ठूलो मूल्य चुकाउनुभयो। संसारलाई दोषी ठहराउनका निम्ति उहाँले आफ्ना पुत्रलाई पठाउन सक्नु हुने थियो, तर उहाँले त्यसो गर्नु भएन। संसारले मुक्ति पाओस् भन्ने उद्देश्यले उहाँले प्रभु येशूलाई हामी कहाँ पठाउनुभयो। अनि परमेश्वरको इच्छा अनुसार प्रभु येशूले दुःख भोग्नुभयो र आफ्नो रगत बगाउनुभयो। उहाँ क्रुसमा मर्नुभयो। प्रभु येशूले क्रुसमा पूरा गर्नुभएको त्राणको काम यति महान र प्रभावशाली छ कि सबै ठाउँका सबै मानिसहरू मुक्ति पाउन सक्छन्, तिनीहरूले उहाँलाई ग्रहण गरे भने। 18। अबदेखि संसारका सबै मानिसहरू दुईवटा वर्णमा छुट्याइएका छन्। मानिसहरू कि त ख्रीष्ट येशूमाथि विश्वास गर्नेहरू हुन्छन् कि त उहाँमाथि विश्वास नगर्नेहरू हुन्छन्। परमेश्वरको पुत्रप्रति तपाईको विचार र भावना के हो? तपाईको अनन्त भाग्य यसैमा भर पर्छ। मुक्तिदाता प्रभुमाथि विश्वास राख्नुहोस्, तब तपाई दोषी ठहरिनुहुन्न। उहाँमाथि विश्वास नगर्नुहुँदा तपाई अघिबाट दोषी भइसक्नु भएको प्रभु येशूले त्राणको काम गरी सिद्ध्याउनु भयो। अब हरेक मानिसका निम्ति निर्णय गर्ने घडी आएको छ। के तपाईले उहाँलाई अपनाउनु भएको छ? तपाईले उहाँलाई आफ्ना प्रभु तुल्याउनु भएको छैन भने आज उहाँलाई ग्रहण गर्ने निर्णय गर्नुहोस्। प्रभु येशू रूपी परमेश्वरको प्रेमको वरदान तपाईले इन्कार गर्नुभयो भने तपाई आफ्नो आत्माको विरोधमा ठूलो पाप गर्नुहुन्छ, किनभने परमेश्वरले प्रभु येशूमाथि विश्वास नगर्ने मानिसहरूलाई दोषी ठहराउनुहुन्छ। उहाँका निम्ति अरू कुनै उपाय रहेन। प्रभु येशूको नाममाथि विश्वास गर्नु र उहाँमाथि विश्वास गर्नु एउटै कुरा हो, किनभने पवित्र धर्मशास्त्र बाइबलमा व्यक्तिको नामले व्यक्तिको स्थान लिएको छ। यसकारण जसले प्रभु येशूको नाममाथि विश्वास गर्छ उसले येशूमाथि विश्वास गरेको हुन्छ। 19।
प्रभु येशू यस संसारमा आउनुभएको त्यो ज्योति हुनुहुन्छ। उहाँ त्यो पाप रहित निष्कलङ्क परमेश्वरको थुमा हुनुहुन्छ। उहाँ सारा संसारका मानिसहरूका पापहरूका निम्ति मर्नुभयो। तर के मानिसहरूले उहाँले यसो गर्नुभएको हुनाले प्रेम गर्छन् त? प्रेम के गर्थे र? तिनीहरूले उहाँलाई मन पराउँदैनन्। प्रभु येशूलाई आफ्ना मुक्तिदाताको रूपमा अपनाउनु भन्दा मानिसहरूले बरु आफ्ना पापहरू रुचाउँछन्। यसकारण तिनीहरूले उहाँलाई इन्कार गर्छन्। कुनै घस्रने जन्तुहरू छन् जसले उज्यालो देखेर भाग्छन्। ठिक त्यस्तै दुष्ट मानिसहरू ख्रीष्ट येशूको पवित्र उपस्थिति देखेर भाग्छन्। 20। जति मानिसहरूले पापलाई प्रेम गर्छन् तिनीहरूले ज्योतिलाई घृणा गर्छन्, किनभने ज्योतिले तिनीहरूको पापी अवस्था प्रकट गर्छ। प्रभु येशू यस संसारमा हुनुभएको बेलामा पापी मानिसहरूले उहाँको उपस्थितिमा रहन सक्दैनथिए, किनकि उहाँको पवित्रताले तिनीहरूको बिग्रेको लाचारी अवस्था प्रकट गरिहाल्थ्यो। कुनै लट्ठी वा डन्डी बाङ्गो छ, तर त्यो लट्ठी त्यो डन्डी बाङ्गो भएको केले देखाउने? त्यसको छेउमा एउटा सिधा लट्ठी राख्नुभयो भने त्यस बाङ्गो लट्ठीको बाङ्गोपन स्पष्ट देखिन्छ। सबैभन्दा सजिलो तरिका यो होला। प्रभु येशू सर्वसिद्ध मानिसको रूपमा यस संसारमा आउनुभयो। तब उहाँसँग आफूलाई तुलना गर्दा हरेक मानिसको बाङ्गोपन देखा परिगयो। 21। परमेश्वरको सामु जो मानिस इमान्दार छ त्यो ज्योति कहाँ आउँछ? ऊ ख्रीष्ट येशू कहाँ आउँछ, किनभने उसले आफ्नो अयोग्य, नालायक, पापी अवस्था महसुस गर्छ अनि उसले मुक्तिदाता प्रभुमाथि भरोसा राख्छ। त्यसरी नै ख्रीष्ट येशूमाथि राखिएको विश्वासको कारणले उसको नयाँ जन्म भइहाल्छ। यूहन्ना 3:22-36। यहुदियामा बप्तिस्मा दिने यूहन्नाको सेवकाई। 22। यहाँसम्म यूहन्ना 3 अध्यायको पहिलो भागमा प्रभु येशूले यरूशलेममा गवाही दिनुभएको बयान गरिएको छ भने अबदेखि यस अध्यायको अन्तसम्म प्रेरित यूहन्नाले यहुदियामा प्रभु येशूको सेवकाईको वर्णन गरेका छन्। प्रभु येशू यहुदियामा किन रहनुभयो? निसन्देह उहाँले त्यहाँ पनि मुक्तिको सुसमाचार प्रचार गर्नुभयो। मानिसहरू ज्योति कहाँ आए र तिनीहरूले उहाँको हातबाट बप्तिस्मा लिए। यस पदबाट प्रभु येशू आफैले बप्तिस्मा दिनुभएको कुरा बुझ्न सकिन्थ्यो भने यूहन्ना 4:2 पदले स्पष्ट पारेर के भन्छ भने त्यो बप्तिस्मा दिने काम उहाँका चेलाहरूले गर्थे। 23। यस पदमा बप्तिस्मा दिने यूहन्नाको कुरा छ। तिनले अझ पनि यहुदियाको मुलुकमा पश्चातापको प्रचार गरिरहेका थिए र ती यहुदीहरूलाई बप्तिस्मा दिएका थिए जसले आफ्ना पापहरूको पश्चाताप गरे। यसरी नै तिनीहरू मसीहको आगमनका निम्ति तयार भए। यूहन्नाले पनि सालिमको नजिक एनोनमा बप्तिस्मा दिइरहेका थिए, किनभने त्यहाँ धेरै पानी थियो। यस वाक्यले यूहन्नाले डुब्कीको बप्तिस्मा दिएको पुरा प्रमाणता पेश गर्न सक्दैन, तर त्यहाँ धेरै पानी थियो भन्ने वाक्यांशले पक्का पनि त्यसका निम्ति प्रस्ताव राख्ने आधार दिन्छ, किनभने पानी छर्केर वा पानी खन्याएर तिनले बप्तिस्मा दिएका भए तिनलाई थोरै पानी किन आवश्यक परेको थियो? तिनलाई अवश्य धेरै पानी आवश्यक हुने थिएन नै। 24। बप्तिस्मा दिने यूहन्नाको सेवकाई किन चलिरहेको र यहुदी भक्त जनहरू किन तिनी कहाँ धुइरो लाग्थे? त्यसको स्पष्टीकरण यस पदले दिन्छ। अब चाँडै यूहन्ना झेलखानामा हालिने थिए अनि तिनको विश्वासयोग्य गवाहीको खातिर तिनको टाउको काटिने थियो। तर त्यस दिनसम्म तिनले परिश्रमको साथ परमेश्वरबाट पाएको आफ्नो सेवकाई पूरा गर्दै थिए। 25। यूहन्नाका कतिपय चेलाहरूले शुद्ध हुने विषयमा यहुदीहरूसँग वादविवाद गरिरहेका रहेछन्। शुद्ध हुने विषय के थियो? हुन सक्छ तिनीहरूले पानीको बप्तिस्माको सम्बन्धमा बहस गरे। तर्क यस प्रकारको थियो होला, यूहन्नाको बप्तिस्मा ठूलो कि येशूको बप्तिस्मा ठूलो? कुन बप्तिस्मा चाहिँ ठूलो थियो? सायद यूहन्नाका ती चेलाहरूले मूर्ख र बेहोसी प्रकारले आफ्ना गुरुको पक्ष लिएर यूहन्नाको बप्तिस्माको महत्त्व जारी राखे। हुन सक्छ ती फरिसीहरूले यूहन्नाका चेलाहरूको मनमा प्रभु येशूप्रति ईर्ष्याको भावना उठाउन खोजे होलान्, किनभने उहाँको लोकप्रियता बढिरहेको थियो। 26। जे होस्, त्यसको विषयमा ठिक निचोडमा आउन नसक्ने ती चेलाहरू यूहन्ना कहाँ आए। तिनीहरूले तिनलाई प्रश्न गरे, गुरुज्यू, तपाईँको बप्तिस्मा ठूलो हो भने मानिसहरूले तपाईँलाई छोडेर येशू कहाँ किन जान्छन्? यर्दन पारी जो तपाईँसँग हुनुहुन्थ्यो भनेर तिनीहरूले येशूलाई सङ्केत गरे। बप्तिस्मा दिने यूहन्नाले प्रभु येशूको विषयमा गवाही दिइरहेको कारणले तिनका कति चेलाहरू लगायत धेरै मानिसहरूले तिनको पछि लाग्न छोडे र येशूको पछि लाग्न थाले। 27। तिनीहरूलाई जवाब दिएका यूहन्नाका शब्दहरूको सन्दर्भ प्रभु येशू हुनुभयो भन्ने त्यसको अर्थ यही थियो। मुक्तिदाता प्रभुको सफलता चाहिँ परमेश्वरको अनुमोदन हो। हुन सक्छ यूहन्नाका यी शब्दहरूको सन्दर्भ तिनी आफै हुन्। तब तिनले भन्न चाहे, याद रहोस्, म ठूलो, म महान, म महत्त्वपूर्ण हुँ भनेर कहिल्यै दाबी गरेर भनिन। आफ्नो बप्तिस्मा येशूको बप्तिस्मा भन्दा ठूलो हो भन्ने कुरा तिनले कहिल्यै भनेनन्। तिनले यहाँ सफासँग भने, मेरो आफ्नो भन्न केही पनि छैन, मसँग जे छ त्यो सबै मैले स्वर्गबाट पाएको हुँ अनि त्यो कुरा हामी सबैको विषयमा साँचो हो। यसकारण घमण्डी हुने कारण हामी कसैमा नहुनु पर्ने होइन र? तब मानिसहरूबाट इज्जत खोज्ने हाम्रा व्यर्थका प्रयासहरूको विषयमा के भयो? 28। यूहन्ना 3:28। बप्तिस्मा दिने यूहन्नाले आफ्ना चेलाहरूलाई के याद दिलाए भन्ने, मैले तिमीहरूलाई बारम्बार भनिरहेको थिएँ, म ख्रीष्ट होइन, तर ख्रीष्टको बाटो तयार पार्न उहाँको अघि अघि पठाइएको व्यक्ति हुँ। यसकारण यूहन्नाको पक्ष लिएर वाद विवाद गर्नु के काम, अथवा यूहन्नाको नाममा गुटबन्दी र मतभेद किन गर्ने? यूहन्नामा के महत्त्व थियो? महत्त्व प्रभु येशूमा छ, जसलाई आफ्नो गवाहीमा औँलाएर तिनले सबै मानिसहरूलाई उहाँ कहाँ डोर्याउन खोजिरहेका थिए। 29। प्रभु येशू ख्रीष्ट दुलहा हुनुहुन्थ्यो। बप्तिस्मा दिने यूहन्ना चाहिँ दुलहाको साथी थिए, दुलहाको सेवा गर्ने अनुचर थिए। दुलही दुलहाको साथीको हुनु असम्भव, दुलही सम्पूर्ण रूपले दुलहाको हुनुपर्छ। यसकारण मानिसहरूले यूहन्नालाई छोडेर येशूको पछि लागेर सठिक काम गरे। दुलही भन्नाले प्रभु येशूका समस्त चेलागण बुझिन्छ। पुरानो नियममा इजरायल जातिलाई परमप्रभुकी पत्नी भनिएको छ अनि नयाँ नियममा आएर दुलहीको सङ्केतात्मक अर्थ ख्रीष्टको मण्डली हो। यसैले ख्रीष्टको मण्डलीका सबै सदस्यहरू उहाँकी दुलही हुन्। तर यहाँ यस ठाउँमा दुलहीको अर्थ त्योभन्दा फराकिलो छ। मसीह देखा पर्नु भएपछि जसले यूहन्नालाई छोडेर प्रभु येशूको पछि लाग्न थाले तिनीहरूलाई यहाँ दुलही भनिएको छ। यहाँ दुलहीको अर्थ न इजरायल जाति न प्रभुको मण्डली हो। यूहन्नाले आफ्ना चेलाहरूलाई गुमाउनु परेकोमा बेखुसी थिएनन्। दुलहाको स्वर सुन्न तिनको परम आनन्द थियो।
सबै मानिसहरूको ध्यान प्रभु येशूमाथि अडिएकोमा तिनी सन्तुष्ट थिए। मानिसहरूले ख्रीष्ट येशूको आदर र प्रशंसा गरेका देखेर तिनको आनन्द पूरा भएको थियो। 30। बप्तिस्मा दिने यूहन्नाको सेवकाईको उद्देश्य के थियो त्यसको सार अब यस पदमा पढ्नुहोस्। सबै पुरुष र स्त्रीहरूले आफ्नो दृष्टि र ध्यान प्रभु येशूमाथि लगाइदिउन् र उहाँको खास महत्त्व बुझुन् भन्ने हेतुले तिनले अथक परिश्रम गरेका थिए। त्यसो गर्नलाई यूहन्नाले आफूलाई अगाडि होइन तर सधैँ पछाडि राख्नु परेको थियो। ख्रीष्ट येशूका सेवक हुनु तर आफ्ना निम्ति सम्मान र इज्जत खोज्नु चाहिँ विश्वासघात हो। यस अध्याय अन्तर्गत 3 पल्ट पर्छ भनिएको छ। पापी मानिसको नयाँ जन्म हुनुपर्छ, यूहन्ना 3:7। मुक्तिदाता प्रभु उचालिनु पर्छ, यूहन्ना 3:14। अनि हामी चाहिँ घट्नुपर्छ, यूहन्ना 3:30। 31। माथिबाट आउनुहुने प्रभु येशू हुनुहुन्छ। उहाँ सबैभन्दा माथि हुनुहुन्छ। यी शब्दले दुईवटा कुरा भन्न खोजेका छन्। माथिबाट आउनुहुने चाहिँ स्वर्गबाट आउनुभएको हो अनि सबैभन्दा माथि हुनुहुने चाहिँ सर्वोच्च हुनुहुन्छ। बप्तिस्मा दिने यूहन्नाले आफूलाई बयान गर्दा आफ्नो निम्न स्तर यस प्रकारले व्यक्त गरे। तिनी पृथ्वीबाटका थिए, तिनी पार्थिव थिए, तिनले पृथ्वीका कुराहरू बोल्थे। तिनको भनाइको अर्थ बुझ्नु सरल छ। तिनको जन्म दिने बुबा आमा मानिसहरू थिए, तिनी मानिस थिए। तिनको स्वर्गीय पद र अधिकार थिएन, यसकारण तिनले परमेश्वरका पुत्रको अधिकारसँग बोल्न सकेनन्। तिनी प्रभु येशूको उच्च स्तरका थिएनन्, किनभने जो चाहिँ स्वर्गबाट आउनुहुन्छ उहाँ सबैभन्दा महान हुनुहुन्छ। ख्रीष्ट येशू सारा सृष्टिका एक मात्र सर्वोच्च मालिक हुनुहुन्छ। यसकारण मानिसहरूले उहाँको अग्रदूतलाई भन्दा उहाँलाई पछ्याउनु बिल्कुल ठिक हो। 32। प्रभु येशू बोल्नुहुँदा पुरा अधिकारसँग बोल्नुहुन्थ्यो। उहाँ आफूले जे देख्नुभएको र जे सुन्नुभएको थियो त्यो कुरा उहाँले मानिसहरूलाई सुनाउनुहुन्थ्यो। त्यसमा कुनै गल्ती गर्नु असम्भव थियो। त्यसमा कुनै छलकपट थिएन। तर अनौठो के छ भने कसैले पनि उहाँको गवाही ग्रहण गर्दैन। कसैले पनि भन्नाले कोही पनि बुझ्नु हुँदैन। त्यो त अति हुने थियो। कुनै न कुनै व्यक्तिले प्रभु येशूलाई र उहाँको गवाही ग्रहण गरेका छन्, तर यहाँ यूहन्नाको नजर मानव जातिमाथि परेको छ अनि अधिक मानव जातिले मुक्तिदाता प्रभुलाई र उहाँको शिक्षा ग्रहण गर्दैन तर इन्कार गर्छ भन्ने कुरा तिनले भन्न चाहेको हो। प्रभु येशू स्वर्गबाट आउनुभएको हो, तर तुलनामा थोरै मानिसहरूले मात्र उहाँको कुरा सुन्न चाहे र सुन्न चाहन्छन्। 33। जतिले प्रभु येशूका वचनहरू परमेश्वरको वचन भनी ग्रहण गरे तिनीहरूको बयान यहाँ यस पदले गर्छ। प्रभु येशूका वचनहरू ग्रहण गर्नेहरूले आफ्नो त्यस कार्यले परमेश्वर सच्चा हुनुहुन्छ भन्ने कुरा सत्य प्रमाणित गरे। आज पनि कुरा त्यस्तै छ। जुन मानिसहरूले सुसमाचारको वचन ग्रहण गर्छ तिनीहरूले आफ्नो पक्ष र संसारको पक्ष लिन छोड्छन्। तिनीहरूले आफ्ना निम्ति परमेश्वरको पक्ष ग्रहण गरेका छन्। परमेश्वरले बोल्नुभएको कुरा सत्य हुनुपर्छ, तिनीहरूले त्यो बुझेका छन्। यस पदले प्रभु येशूको ईश्वरत्व सफासँग व्यक्त गरेको छ। जसले ख्रीष्ट येशूको गवाही ग्रहण गर्छ उसले परमेश्वर सत्य हुनुहुन्छ भन्ने कुरा पुष्टि गरेको हुन्छ। भन्नुको तात्पर्य ख्रीष्ट येशूको गवाही परमेश्वरको गवाही हो अनि ख्रीष्ट येशूलाई ग्रहण गर्नेले परमेश्वरलाई ग्रहण गर्छ। 34। प्रभु येशू चाहिँ परमेश्वरबाट पठाइनु भएको खास व्यक्ति हुनुहुन्थ्यो। उहाँ परमेश्वरका वचनहरू बोल्नुहुन्थ्यो। परमेश्वरले उहाँलाई आत्मा नापी नापी दिनु हुन्न भनेर नै तिनले अघि भनेको कुरा अझ दृढ पारेका छन्। ख्रीष्ट येशू परमेश्वरको अभिषिक्त जन हुनुहुन्थ्यो।
परमेश्वरको पवित्र आत्माले उहाँलाई अभिषेक गर्नुभएको थियो। अरू कुनै व्यक्तिको विषयमा यसो भन्न सकिँदैन। अरू मानिसहरूले आफ्नो सेवकाईमा पवित्र आत्माबाट सहायता पाए, तर परमेश्वरका पुत्रको सेवकाई सुरुदेखि अन्तसम्म पवित्र आत्माको भरिपूरीमा गरिन्थ्यो। अरू कसैले त्यो दाबी गर्न सक्दैन। अगमवक्ताहरूले पनि परमेश्वरको प्रकाश त पाएका थिए, तर त्यो प्रकाश अधुरो वा आंशिक थियो। परमेश्वरको बुद्धि के हो? परमेश्वरको हृदयभित्र के छ? परमेश्वरको अपार प्रेम कति महान छ? पवित्र आत्माले ख्रीष्ट येशूमा र उहाँ मार्फत यी कुराहरू प्रकट गर्नुभएको हो। 35। प्रेरित यूहन्नाले लेखेको त्यस सुसमाचारको पुस्तकमा 7 पल्ट बताइएको छ कि पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ। यहाँ त्यसको पहिलो पल्ट हो। पिताको प्रेमले के गर्छ? पिता सबै कुराहरूको देखरेख पुत्रको हातमा सुम्पिदिनुहुन्छ। मुक्तिदाताको जिम्मामा सुम्पिएका कुराहरूमध्ये एक कुरा मानिसहरूको अन्तिम भाग्यको विषयमा निर्णय गर्नु हो। यसको अर्थ यूहन्ना 3:36 पदले खोल्छ। 36। परमेश्वर पिताले ख्रीष्ट येशूलाई तिनीहरू सबैमाथि अधिकार दिनुभयो। जसले प्रभु येशूको नाममाथि विश्वास गर्छन् तिनीहरूलाई अनन्त जीवन दिने अधिकार उहाँको हो। पवित्र धर्मशास्त्र बाइबलभित्र मुक्ति कसरी पाइन्छ भन्ने कुरा स्पष्ट रूपले भन्ने पद यही हो। पुत्रमाथि विश्वास गरेर नै यो पद पढ्दाखेरि हामीले याद गर्नुपर्छ। यी शब्दहरू परमेश्वर स्वयंले बोल्नु भएको हो। उहाँले ख्रीष्ट येशूमा हामीलाई अनन्त जीवनको कबुल गर्नुभएको छ। उहाँको यो कबुल वचन कहिल्यै कुनै हालतमा पनि भङ्ग हुनै सक्दैन। परमेश्वरको वचन सफा र स्पष्ट छ। हरेक जसले उहाँका पुत्रमाथि विश्वास गर्छ उसँग अनन्त जीवन हुन्छ। परमेश्वरको यो प्रतिज्ञा आफ्ना निम्ति ग्रहण गर्दा कुनै मानिस अन्धकारभित्र हाम फाल्दैन। जुन कुरा झुट हुनै सक्दैन त्यो कुरा विश्वास गर्दा के गलत भयो? परमेश्वरका पुत्रको आज्ञा पालन नगर्दा मानिसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ। हाम्रो अनन्त भाग्य कुन कुरामा निर्भर गर्छ? यस पदले भने अनुसार परमेश्वरका पुत्रसँग हामी के कस्तो कारबाही गर्छौँ, सब कुरा त्यसैमा भर पर्छ। परमेश्वरका पुत्र ग्रहण गर्नेलाई परमेश्वरले सित्तैमा एउटा दानको रूपमा अनन्त जीवन दिनुहुन्छ। परमेश्वरका पुत्रलाई इन्कार गर्ने मानिसले अनन्त जीवन कहिल्यै उपभोग गर्न पाउने छैन। अनन्त जीवन पाउने कुरा छोडिदेऊ, त्यसले परमेश्वरको क्रोध पो अनुभव गर्नुपर्छ। अनि उहाँको त्यो क्रोध प्रभु येशूलाई इन्कार गर्ने सबैमाथि बसिसकेको छ। त्यो खनिनु मात्र बाँकी छ। त्यो क्रोध जुनै बेला पनि तिनीहरूमाथि आइपर्न सक्छ। हामीले याद गर्नुपर्ने एउटा कुरा रहेको छ। यस पदमा मोशाको व्यवस्था पालन गर्नुपर्छ, सवर्ण नियम पालन गर्नुपर्छ, मण्डली सभामा जानुपर्छ, मण्डलीको सदस्य बन्नुपर्छ, सकेसम्म असल हुने प्रयास गर्नुपर्छ, धर्म कर्म गर्नुपर्छ वा स्वर्ग जाने बाटो आफूले खोजी निकाल्नुपर्छ आदि कुरा केही पनि छैन। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। मैले चाहिँ यो पढ्दाखेरि कतिपय कुराहरूमा मिस्टेक गरेको होला है, त्यसको लागि चाहिँ म एकदमै क्षमा चाहन्छु। केही बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला, मैले यहाँबाट बुझाउने कोसिस चाहिँ गर्नेछु। मैले पनि सिक्दैछु, हजुरले पनि सुनेर केही कुराहरू सिक्न बुझ्न पाउनुहुनेछ। र हजुरहरूलाई यसरी हामीले बाइबल टिप्पणीहरू पढेको सुनेर केही आशिषहरू पाउनुभएको छ अथवा केही कुराहरू बुझ्नुभएको छ, केही कुरा सिक्नुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला, किनकि अगाडिको दिनहरूमा म अझै यस्तै भिडियोहरू हजुरको माझमा ल्याउन सकौँ। धन्यवाद। जय मसीह।